मम्मी, सरले भन्नुभएको फ्री तिर्ने बेला भयो अरे।
ल, म तेरो सरलाई भेटेर कुरा गरेँ।
हुन्छ।
तिमी चाहिँ राम्रो पढ्नु है।
ल।
खै अहिले यसो गर। ल, रेडी भयो मेरो छोरी। अब नानी नि स्कुल जाने अनि मामु पनि काममा जाने। ल ल।
दिदी, ढिलो भइसक्यो काममा जानु, छिटो आउनु न। दिदी, आज मजदुर सङ्घ र कम्पनी बिच तलब बढाउने बारे छलफल थियो अरे, के भएछ कुन्नी?
खै के हुने हो? आज त बगानमा को आएको छैन।
उता हेर्नु त, सूचना टाँसेको छ।
के को सूचना?
सरकारले तोकेको न्यूनतम ज्याला कम्पनीले दिन नसकेका कारण आजका मितिबाट यस कम्पनीलाई बन्द गर्नुपर्ने अवस्था आएको जानकारी गराइन्छ। ला दिदी,
ला अब के गर्ने होला नि? भएको एउटा जागिर पनि गयो, अब नानीलाई कसरी पढाउने?
त्यही त दिदी, पेट पाल्नको लागि केही त गर्नै पर्यो। हाम्रो दाइले काठमाडौँमा सडक पेटीमा कपडाहरू बेच्छ, हामी पनि त्यस्तै केही गर्ने कि?
तिमीहरूलाई अस्ति सूचना दिएको होइन यहाँ नराख भनेर?
दिनभरि बाटोमा गाडी राख्नु चाहिँ हुने, हामीले गरी खाने चाहिँ नहुने? के गर्नु त हामी त्यसो भए?
केटा सामान उठाउँदै त। भोलिदेखि यहाँ सामान राखेको देख्यो भने तिमीहरूको सामान सबै जफत गरिदिन्छु। बेकारमा राख्दै हिँड्छ, काम पाउँदैन।
बगान बन्द भएर भएको जागिर पनि गयो, सडक पेटमा पनि गरी खान दिएनन्, छोरीको भविष्य पनि हेर्नुपर्ने अवस्था छ। के पो गर्ने होला? वैदेशिक रोजगारतिर नै भाँसिनु पर्ला जस्तो भयो। भोलि नै मेन पावर गएर बुझ्नु पर्ला। नमस्कार सर।
नमस्कार, बस्नुहोस् न। अनि के कति कामले आउनुभयो त?
सर विदेश जाऊँ भनेर आएको, के कति लाग्छ केही थाहा छैन।
अनि बहिनीको पढाइ चाहिँ कति छ, कहाँ जाने सोच्नु रहेछ, के के गर्न आउँछ हजुरलाई?
त्यस्तो खासै केही जानेकी त छुइनँ, त्यही घरायसी काम ज्याला मजदुरी नै त हो।
गाह्रो पो भयो त बहिनी, त्यसो भए त घरेलु महिला कामदारलाई वैदेशिक रोजगारको लागि बाहिर जान अहिले त नेपाल सरकारले रोकेको पो छ, के गर्ने होला अब?
ला हो र सर, हामी जान मिल्दैन?
जान त मिल्छ, नमिल्ने होइन, तर अब नेपालबाट चाहिँ मिल्दैन, भारत हुँदै मिल्छ। त्यसको लागि समय पनि धेरै, खर्च पनि धेरै पो लाग्ने भयो त।
हुन्छ नि सर, जानै पर्ने बाध्यता छ, यसो मिलाइदिनुहोस् न।
अब त्यस्तै जानै पर्ने हुँदाखेरि त मिल्छ, जान सकिन्छ।
हुन्छ, जसरी भए पनि मिलाइदिनुहोस् सर।
हुन्छ, त्यसो भए एक दुई दिनपछि मलाई भेट्न आउनु होला। धन्यवाद।
यस्तो नौलो ठाउँमा छोरी मलाई छोडेर घर जग्गा बन्दकी राखेर जाँदै हुनुहुन्छ। मलाई त कस्तो कस्तो लागिरहेको छ।
अब सुन्नुहोस् बाँकी समाचार। भारतको मुम्बई सहरबाट बेचबिखन परेका 26 जना नेपाली महिलाहरूलाई महिला सङ्घ संस्था लगायत भारतीय तथा नेपाली प्रहरीको सक्रियतामा उद्धार गरिएको काँकडभिट्टा इलाका प्रहरी कार्यालयले जानकारी गराएको छ। ती महिलाहरू अवैध बाटो हुँदै वैदेशिक रोजगारमा जाने क्रममा बेचबिखनमा परेको बुझाइमा आएको छ। नेपाल सरकारले घरेलु कामदारको रूपमा महिलाहरूलाई वैदेशिक रोजगारमा जान रोक लगाएका कारण नेपाली महिलाहरूले अवैधानिक बाटो रोज्नुपर्ने बाध्यता रही आएको छ, जसले उनीहरूलाई दलालहरूको चङ्गुलमा फस्ने, आर्थिक तथा शारीरिक शोषणमा पर्नुका साथै मानव ओसार पसारको जोखिममा समेत पार्ने सम्भावना बढाइदिएको छ।
सायद नेपाल सरकारले घरेलु महिला कामदारलाई आफ्नै देशबाट जान दिएको भए म जस्तै धेरै महिलाहरू अप्ठ्यारोमा पर्ने थिएनन् होला।
मम्मी, मम्मी, म आएँ।
मेरो छोरी आयो। मैले तिम्रो लागि मिठो खाजा बनाइदिएको छु, जाऊ मेरो भित्र।